नमस्कार, सम्पूर्ण दर्शक महानुभावलाई हार्दिक स्वागत। नारीहरूको महान पर्व हरितालिका तीजको उपलक्ष्यमा सम्पूर्ण दिदीबहिनीलाई हरितालिका तीजको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छौँ। गुड मर्निङ नेपाल परिवार आराम कुशलै हुनुहुन्छ होला। तीज लागिरहेको छ, सबैजनालाई यतिखेर भ्याइ नभ्याइ छ, माइत जाने तर्खरमा होला, कतिपय कलाकारहरू देश विदेशका कार्यक्रममा दौडने तर्खरमा हुनुहुन्छ होला। आजको बसाइमा हामीले दुईजना कलाकारलाई लिएर आएका छौँ जसले यो वर्ष पनि तीजको गीत लिएर आउनुभएको छ। हामीसँग हुनुहुन्छ आजको बसाइमा चर्चित लोक तथा दोहोरी गायिका हुनुहुन्छ उमा श्रेष्ठ, जसले विगत वर्षौँदेखि उहाँले तीजका गीतहरू निकाल्दै आइरहनु भएको छ। तीजभन्दा बाहेकका रमाइला गीतहरू पनि, टिपिकल गीतहरू पनि उहाँले गाउँदै आइरहनु भएको छ। तीजपछि लगत्तै फेरि उहाँको नयाँ गीत पनि आइसकेको छ। अब तीजपछि यहाँले हेर्न सक्नुहुनेछ, रेडी भइरहेको छ, एकदमै तयारी अवस्थामा रहेको छ। भने आज हामीसँग लोक तथा दोहोरी गायिका मन्जु गौतम पनि हुनुहुन्छ। उहाँले पनि गत वर्ष निकै नै राम्रो तीजको गीत लिएर आउनुभएको थियो, यो वर्ष पनि लिएर आउनुभएको छ। तीजभन्दा बाहेकको समयमा धेरै त होइन, उहाँ थोरै गीत लिएर आउनुहुन्छ, व्यस्तताको कारणले पनि हुनसक्छ। दुवैजना गायिकालाई यतिखेर हामी स्वागत गर्न चाहन्छौँ गुड मर्निङ नेपालमा। स्वागत छ यहाँहरूलाई।
नमस्ते, धन्यवाद।
शुभकामना है हरितालिका तीजको। तीज लागिसकेको छ छपक्कै।
धन्यवाद।
हजुरलाई पनि।
मलाई त लागेछ, मेरो त गीतै छपक्कै छ यो वर्ष होइन, 2-3 वर्ष अगाडिको छ भने लगाइदियो माया सुन चाँदी छपक्कै। अलिकति निधार खाली खाली देखेछु दुवैजनाको आज, किन?
आज खाली नै गरेर
सिम्पल भएर हिँड्ने चलन छ कि क्या हो?
होइन, आज खाली नै गरेर आएको।
खाली नै गरेर आएको। कता कता प्रोग्राम परेछ, कहिलेतिर लाग्दै हुनुहुन्छ? उमाजी, यहाँलाई मैले क्वेसन गरेँ।
अहिले तिजमा अलिकति व्यस्तै छु। अहिले यतै हाम्रो नेपालमा नि धेरै प्रोग्रामहरूमा गइयो र अब म छिटै उता तिजको कार्यक्रममा चाहिँ मलेसिया जाँदैछु।
मलेसिया जाँदै हुनुहुन्छ। मलेसियामा रहने नेपालीहरूलाई मनोरञ्जन दिनको लागि, तीज मनाउनको लागि तपाईँ मलेसिया लाग्दै हुनुहुन्छ यो वर्षको तीजमा। मन्जुजी, यहाँ?
अहिलेसम्म त यतै स्टेज प्रोग्रामहरूमै व्यस्तता भयो। तिजको दिनमा जुन मेन हरितालिका तिजको दिनमा चाहिँ मेरो यता निजगढ र सिमरामा दुई ठाउँमा छ।
गर्मी खान जाने भयो।
हजुर।
हुन त विदेशको कार्यक्रमहरू भनेको छुट्टै भयो, नेपालमा पनि कलाकारहरूको व्यस्तता उति नै रहने गर्दछ। तपाईँले पोहोर साल तीजको गीत राम्रो लिएर आउनु भएको थियो, टिपिकल थियो, रमाइलो थियो, राम्रो लाग्थ्यो,
मन पराइदिनु भएको थियो सबैले।
यो वर्ष निकाल्ने ननिकाल्ने भनेर चाहिँ दोधारमा हुनुहुन्थ्यो, तैपनि यो वर्ष पनि निकाल्नुभयो तीजको गीत।
निकालेँ हजुर।
कस्तो छ यो वर्षको?
यो वर्षको पनि सबजनाले रुचाइदिनु भएको छ, मन पराइदिनु भएको छ। मैले गाएको गीत त मलाई राम्रै लाग्छ, अब दर्शकहरूले मन पराइदिनु पर्यो।
अब उमाजीको कुरा गर्ने हो भने त उहाँको प्रत्येक वर्ष चाहिँ यति रमाइलो गीत लिएर आउनुहुन्छ। फेसबुकबाट स्टार्ट थियो यहाँको तीजको गीत, यो वर्ष सितारा टलल,
सितारा भरिएको घुम्टो
सितारा टलल पनि त हो नि त यहाँको।
सितारा टलल चाहिँ अर्को
अघिल्लो वर्ष। जे होस् सितारालाई तपाईँले छोड्नु भएको छैन।
मलाई सितारा एकदमै सितारा मनपर्ने, त्यही भएर कपडा नि सितारै भएर टललै भएर आएको छु। मलाई सितारा लाउनु मनपर्छ।
र यो वर्ष यहाँले प्रकाश कटुवालजीसँग लिनुभएको छ।
हजुर, प्रकाश कटुवालले लेख्नुभएको लय, शब्द विनोद ढकालको।
शब्द विनोद ढकालको शब्द, लय चाहिँ हाम्रो प्रकाशजी र यहाँको रहेको छ।
स्वर पनि प्रकाश कटुवालले
योपालि कस्तो छ, कस्तो प्रतिक्रिया आइरहेछ, धमाका मचाइरहनु भएको छ?
अहिले पनि राम्रो छ, सबैले मन पराइदिनु भएको छ, माया गरिदिनु भएको छ। जे होस् दर्शकहरूले माया गरिदिनु भएको छ, एकदम खुसी छु। र वर्षै साल मैले तीजको गीत ल्याउने मौका चाहिँ दर्शकहरूको मायाले गरेरै पाएको छु।
अब हामी गीत यताबाट सुन्छौँ है, यो वर्षको अलिकति नयाँ गीत सुनाइदिनुहोस् न।
ठिकै छ, अलि गाह्रो गाह्रो जस्तो छ यो मौसम।
अब दिनदिनै प्रोग्राम, एक दिनमा पनि कतिवटा भ्याउनुहुन्छ? तिन चारवटा त अनि कलाकारहरूलाई यतिखेर सिजन चलिरहेछ।
तिन चारवटा त भ्याइयो।
सिजन एउटा एक खालको भेलबाडी, त्यो भेलबाडी चाहिँ थुन्नै पर्छ, जस्तै एउटा सकेर अर्कोमा, अर्को एउटा सकेर अर्कोमा जान मन लाग्ने, सबैतिर देखिन मन लाग्ने, स्टेजमा रमाइलो गर्न मन लाग्ने, त्यही भएर ठिकै छ। म यस्तै बसेको भोइस भए नि थोरै सुनाउँछु।
हुन्छ।
यसमा स्वर चाहिँ हाम्रो माधव थापाको, लय माधव थापाको, शब्द शिव हमालले लेख्नु भएको छ। धिताल फिल्म्सबाटै निकालेको गीत हो यो मेरो। अब म त्यही सुनाउन चाहन्छु। टिकी गाजलु लाए टिकी लाए चिटिक्कै परे बरीलाई, सानोले हेरे जिस्क्याउँदा म त लाजैले मरे बरीलाई, मेरो बारुले कम्मर मेरो बारुले कम्मर मरक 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 मर्काउँदै, बाबाको अगाडि थर्काउँदै, नाचौँ सङ्गिनी छम्म छम्म छम्म, नाचौँ सङ्गिनी छम्म छम्म छम्म।
राम्रो छ योपालि गीत पनि। उमाजी, मलाई त यहाँको प्रत्येक वर्षको गीतमा चाहिँ यो जुन वर्षमा पनि तपाईँको कार्यक्रममा सँगै हुँदाखेरि चाहिँ जुन गीत गाउनुहुन्छ नि सबै गीतमा नाच्न मन लाग्छ। अलि डान्स बिटको गीत बनाउनुहुन्छ विशेष गरी उहाँले।
म अलिकति
यसपालि तपाईँको पनि डान्स बिट रहेछ है।
डान्स बिट अलि रोमान्टिक गीत लिएर आउँछु म बजारमा।
रोमान्टिक, ओहो, युवा पुस्ताले रुचाउने विशेष गरी यो भन्न चाहन्छु म तपाईँका प्रत्येक गीतहरूलाई चाहिँ।
हजुर, रुचाउने। हजुर हजुर,
हामी सुन्छौँ यो वर्षको गीत।
थोरै गाएर सुनाउँछु।
हुन्छ
हाय रातो साडी चोली नि रातै छ, 16 वर्षे जवानी तातै छ, सिताराले भरिएको घुम्टो ओढेर, सिताराले भरिएको रातो घुम्टो ओढेर, यही तिजमा बस्ने मन छ घरबार जोडेर। चोली नि रातै छ, 16 वर्षे जवानी तातै छ, सिताराले भरिएको घुम्टो ओढेर, सिताराले भरिएको रातो घुम्टो ओढेर, यही तिजमा बस्ने मन छ घरबार जोडेर, सिताराले भरिएको रातो घुम्टो ओढेर, यही तिजमा बस्ने मन छ घरबार जोडेर। धन्यवाद।
है, 16 वर्षे जवानीले भरिएको। अब यो वर्ष यहाँको विदेशको यात्रा, यहाँको उपत्यका बाहिरको यात्रा है, भ्याइ नभ्याइ छ तिजको समयमा।
हजुर।
अब गीतहरू पनि धेरै नै आइरहेका छन्। जस्तै उमाजीलाई मैले सोधेँ, यो वर्षको तिजका गीतहरू सर हेर्दाखेरि तपाईँले कुनै पनि गीतहरूलाई क्याच गर्न सक्नु भएको छ?
छैन, एकदमै धेरै आएको छ। अब पोहोर हामी नेपालीहरूको अलिकति एकदम दुःख लाग्दो घटना भूकम्पको बेलामा त धेरै गीतहरू आएको जस्तो लागेको थियो।
हजुर,
अहिले त झन् कति हो कति धेरै छ। मलाई त त्यति कुन गीतलाई क्याच गर्ने, कुन गीत राम्रो कुन गीत नराम्रो भन्ने त मैले त छुट्याउनै सकेको छैन।
छुट्याउनै सकिरहेको छैन है।
हजुर
कस्तो लाग्छ यो तिजको समयमा चाहिँ जसरी यहाँहरूले एक प्रकारको गीत गर्दै आइरहनु भएको छ, एउटा धारलाई चाहिँ फलो गर्दै आइरहनु भएको छ। अब अहिले कतिपय गीतहरू ब्यान्ड पनि भए होइन, कतिपय गीतहरू गुगलले नै ब्यान्ड गरिदिए, कतिपय गीतहरू टेलिभिजनहरूबाट नै ब्यान्ड भए।
हजुर।
कस्ता गीतहरू चाहिँ तिजको बेलामा ध्यान दिनुपर्छ जस्तो लाग्छ गायक गायिकाहरूले?
तिजको गीतहरू त विशेष तिजकै गीत, तिजकै समेटेर तिज अलिकति मौलिक गीतहरू नै गर्दाखेरि चाहिँ राम्रो हुन्छ जस्तो लाग्छ। अलिकति उत्र शृङ्खल गीतहरू गर्दा चाहिँ अलिकति बिहान हुन्छ भन्ठान्छु म चाहिँ। अब मैले पनि गीत त तिजकै समेटेर ल्याएको हुन्छु, अलिकति नाच्ने गीत, फास्ट बिटको, डान्स बिटको, म्युजिक पनि त्यस्तै नाच्ने, सबैलाई नचाउने गीतहरू लिएर आउँछु।
म्युजिक पनि अलिकति फरक हुन्छ।
समयअनुसारको गीत त गर्नुपर्छ, तर पनि अलिकति ब्यान्डै हुने गीत चाहिँ नगरे हुन्थ्यो भन्ठान्छु म कलाकारहरूलाई।
तिजभन्दा बाहिर नगइदिए हुन्थ्यो होइन?
नगइदिए हुन्थ्यो भन्ठान्छु। विशेष तिजलाई समेटेर अब अलिकति हाम्रो तिजमा त बढी त साडी चोलो लाइने, रातो साडीमा सजिनेहरू हुन्छ नि, त्यस्तोहरूमै गर्दै हुन्थ्यो। अलि छोटा छोटा ड्रेसहरू लगाएर पनि कतिजना चाहिँ नाचेको हुन्छन् तिजमा, त्यस्तो चाहिँ नगर्दै हुन्थ्यो भन्ठान्छु म चाहिँ।
हजुर है।
हजुर।
उमाजीको कुरासँगै अब मैले मन्जुजीतर्फ लागेँ।
हजुर
मन्जुजी, गत वर्ष यहाँले एकदमै राम्रो गीत लिएर आउनुभएको थियो है, यसपालि पनि लिएर आउनु भएको छ।
हजुर
गत वर्ष अलिकति स्लो टाइपको गीत थियो, यो वर्ष फास्ट गीत लिएर आउनु भएको छ।
हजुर हजुर हजुर।
तपाईँलाई कस्तो लागिरहेछ यो वर्षको तिज?
तिज त अब आउने वर्षको तिज, महिला हरितालिका तिज एउटै नै हुन्छ, तर आफूले गरेको गीत सङ्गीतले फरक पार्ने हो हामी कलाकारहरूलाई। पोहोर सालको भन्दा मेरो यो सालको गीत अलिकति डान्स एन्ड बिटको छ। दिदीबहिनीहरूले दर खाने बेलामा पनि उहाँहरूले खाएर दर खाँदै अनि गीतहरू बजाएर नाच दिँदाखेरि खुसी लाग्ने, अलिकति छुट्टै आनन्द लाग्ने। पोहोर सालको गीतमा पनि मेरो त्यस्तो नाच्दै ननाच्ने नसुन्ने खालको त होइन। पोहोरको तिजको गीतमा झन् हाम्रो महिला दिदीबहिनीहरू त्यो गीत सुनेर रुनु भएको थियो।
पोहोरदेखि नै सुरुवात गर्नुभयो यहाँले तिजको गीत गाउन?
होइन, मेरो पोहोरदेखि त होइन, मेरो 4 वर्ष भयो।
हो र?
अमृता लुम्बिनी मगर र मैले सँगै गरेको थियौँ, त्यसपछि मैले छुट्टै गरेँ अनि पोहोर साल पनि मैले छुट्टै गरेँ।
बिचमा? हजुर,
यो सालसम्म मेरो 4 वर्ष भयो तिजको एल्बम 4वटा भयो। खुसी लाग्छ। यो डान्स एन्ड बिटको छ, पोहोर सालको भन्दा डान्स एन्ड बिटको छ। मलाई पोहोर सालकोले र यो सालकोले केही फरक, डान्स एन्ड बिटकोले अलिकति फरक चाहिँ पार्ने रहेछ।
पारेछ है। हुन्छ, कुराकानी हामी गर्दैछौँ। आजको बसाइमा हामीसँग लोक तथा दोहोरी गायक उमा श्रेष्ठ, लोक तथा दोहोरी गायक गायिका, गायकहरू होइन गायिका हुनुहुन्छ आजको बसाइमा। अलिक छिटो बोल्दैछु मैले त्यो कारणले पनि, किनभने गीतको समय भइसकेको छ। यतिखेर हामी म्युजिक भिडियोतर्फ लाग्न चाहन्छौँ।
गुड मर्निङ नेपालमा फेरि पनि यहाँलाई स्वागत गर्न चाहन्छु। यहाँहरूलाई फेरि पनि स्वागत छ। हामी एकदमै हतार हतारमा, किनभने गीतहरू धेरै आइरहेका छन्।
अहिले यो हतार हतार हुन चाहिँ तिज लागेर।
तिज लागेर। हामी एउटा प्रस्तुति सुन्छौँ यहाँको गत वर्षको।
मेरो गएको सालको गीत पनि राम्रो थियो, सितारा टलल भन्ने गीत थियो। श्रीकृष्ण छेत्रीले लेख्नुभएको थियो, शब्द लय शब्द उहाँकै हुनुहुन्थ्यो र खुमन अधिकारीले गाउनुभएको थियो। म त्यही गाएर सुनाउँछु। हे आँखामा नि गाजा लाए निधारैमा टिकी, नभन्नु है कसैले नि नक्कल पार्न सिकी, तिजको साडीले आज बनायो मलाई त झलल, म कस्ती भाकी छु राजा हेर नै सितारा टलल, तिजको साडीले आज बनायो मलाई त झलल, म कस्ती भाकी छु राजा हेर नै सितारा टलल, हेर नै सितारा टलल।
सितारै सितारा है। अब म मन्जुजीतर्फ लाग्छु। मन्जुजी, पोहोर सालको गीत अलिकति।
पोहोर सालको गीत। यसपालिको तिजमा छमछमी नाचिन्छ, छमछमी नाचिन्छ, कसलाई थाहा छ अर्को साल मरिन्छ बाँचिन्छ, कसलाई थाहा छ अर्को साल मरिन्छ बाँचिन्छ। अनुमा हेर दियौ बाबा पराईको घर, पराईको घर, तिज आउँदा माइती घरको लाग्छ नि रहर, लाग्छ नि रहर, बग्दै बग्दै जाऊ खोला मेरो माइती गाउँ, मेरो माइती गाउँ, यसपालिको तिजमा भन्देऊ लिन जाऊ, भन्देऊ लिन जाऊ, जिन्दगी यो रोकिँदैन उर्ली जाने खोला, उर्ली जाने खोला, कसलाई थाहा छ अर्को साल भेट होला नहोला, कसलाई थाहा छ अर्को साल भेट होला नहोला।
भेट होला होला, भेट होला, मैले रोकेँ, मैले केही पनि बोल्न दिनँ, फेरि भेटौँला है। हरितालिका तिजको शुभकामना दुवैजनालाई।
धन्यवाद सम्पूर्ण
यहाँलाई पनि शुभकामना र सम्पूर्णलाई धेरै धेरै तिजको शुभकामना दिँदै हामी सम्पूर्ण
गुड मर्निङ नेपाल हेरिरहनुभएका सम्पूर्ण देश विदेशमा रहनुहुने दिदीबहिनीहरूलाई तिजको शुभकामना दिन
हस्, धन्यवाद। गुड मर्निङ नेपाल कार्यक्रममा आज यति नै। हरितालिका तिजको उपलक्ष्यमा हार्दिक मङ्गलमय शुभकामना। आज्ञा दिनुहोला, फेरि भेटौँला। नमस्कार।